प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल तत्काल हेरफेर हुने सम्भावना नरहेको स्पष्ट पार्नुभएको छ। प्रधानमन्त्री ओलीले सरकारलाई अस्थिर बनाउन मन्त्रीमण्डल हेरफेरको हल्ला चलाइएको भन्दै त्यसको पछि नलाग्न मन्त्रीहरूलाई सचेत पनि गराउनुभयो। जिल्ला समन्वय समिति महासंघ नेपालको प्रथम राष्ट्रिय भेलालाई शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले मन्त्रीहरूले राम्रो काम गरिरहेको उल्लेख गर्दै हटाउनु पर्ने आवश्यकता नै नरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले स्पष्ट सोचका साथ मुलुकको समृद्धिका लागि काम गरिरहेको दावी पनि गर्नुभयो। उहाँले रोजगारीको आकर्षक अवसर सिर्जना हुने गरी सरकारले विकासको नयाँ मोडलको कामलाई अघि बढाइएको पनि बताउनुभयो।
अस्थिरता फिजाउने अनेक चर्चा चल्छ, अहिले एउटा चलिराखेको छ फेरि मन्त्री परिषद तुरन्त मन्त्रीहरू निकालिँदैछ भनेर। एकपल्ट मन्त्रीजीहरू यसो मुख पुऱ्याइदिनुहोस् न, केही हुनेवाला छैन। मन्त्री राम्ररी काम गर्नुभएको छ मन्त्रीहरूले। यहाँ त अलिक चर्को घाम लाग्यो भदौको महिना छ, के भएको यो सरकार यस्तो चर्को घाम भनेको छ नि, बुर्को उक्राइदिनुहोस्। पानी पर्छ अलिकति असारमा, के भएको यो सरकार हिलाम्य बनायो, पानी परेर खत्तम भयो। यस्ता कुराहरूको पछाडि लाग्ने आवश्यकता छैन। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ, एउटा महाअभियानमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यो देश अब खालि वैदेशिक रोजगारीका पछाडि कुद्ने देश, हाम्रा युवाहरू असुरक्षित, अमर्यादित ढङ्गका ठगीमा परेर त्यसरी विदेश जानुपर्ने स्थिति त्यो कायम राखिरहन सकिँदैन। त्यसको उपाय जान नदिएर रोकेर हुँदैन। त्यसको उपाय यहाँ रोजगारीका अवसर र आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसका निम्ति हामीले विकासका काम र विकासका नयाँ मोडल अगाडि सार्नुपर्छ, ल्याउनुपर्छ। त्यो हामी गरिराखेका छौँ।
प्रधानमन्त्री ओलीले 6 महिनाभित्र काठमाडौँको सडक धुलो रहित हुने र मेलम्चीको खानेपानी र ढलको पनि उचित व्यवस्था गर्ने घोषणा गर्नुभयो। मेलम्चीको पानी ल्याउनु परेकाले केही समय अझै काठमाडौँको सडक धुलाम्य हुने अवस्था रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले 2 वर्षभित्र काठमाडौँको सबै सडक पिच हुने दावी गर्दै सरकारलाई असफल पार्ने प्रयास नगर्न विरोधीहरूलाई आग्रह गर्नुभयो।
अलिकति केही समय लाग्छ, बाटा हिलाम्य हुने, पाइप भत्क्या पाइप, पुराना पाइप, नमिलेका पाइप, त्यो सबै फेरि च्याल्दा हुन्छ। अनि त्यसलाई बनाउनुपर्छ, फेरि 2-3 महिना लाग्छ बनाउन। अनि त्यसमाथि बल्ल पुरेर पिच गर्दाखेरि, तर पहिले धारे हात लगाएर सरापिराखेका हुन्छन्, 6 महिना पछाडि पानी पनि खान पाइयो, ढल पनि ठिक छ, बाटा पनि पिच छन् भनेपछि 6 महिनापछि यिनका घाँटी पनि सुकिसक्छन्, गराउँदा गराउँदा बाटो बनिसकेपछि मुद्दा सिद्धिन्छ। त्यस कारण यस्तोमा कुनै हडबडाउनु पर्ने केही आवश्यकता छैन। हामी इमान्दारिताका साथ काम गर्छौँ, साँचो बोलेर काम गर्छौँ, सही कुरा गरेर काम गर्छौँ, छलछामका कुरा गर्दैनौँ। पानी ल्याउनै पर्यो, पानी ल्याउँदा थोत्रा पाइप राखेका ठाउँमा नयाँ यो पाइपहरूको अभ्यास नभएको नेपालमा पाइप गाड्न बाटा भत्काउनै पर्यो। बाटो भत्काएपछि धुलो नउडेर के उड्छ? बाटा भत्काएपछि धुलो उड्छ, माटो खनेपछि हिलो भइहाल्छ पानी परेपछि। यो त अहिले केही महिना त अरू हुनेवाला छ, त्यो बनाउनु त पर्यो, बनाउने बित्तिकै यस्तो अलिकति हुन्छ। तर मैले भनेको छु 2 वर्षभित्र काठमाडौँका बाटा पक्की गरिसकिन्छ, पिच भइसक्छ। यत्रो वर्षदेखि नेपालीहरू सास फेर्न नहुने गरीको हिलो र धुलोमा बसे, अब 6 महिनापछि हिलो र धुलो अन्त्य हुन्छ।
प्रधानमन्त्री ओलीले चीनसँग पारवहनका लागि प्रोटोकल सम्झौता गरेर नेपालले असाधारण उपलब्धि हासिल गरेको पनि स्मरण गराउनुभयो। उहाँले आफू प्रधानमन्त्री भएपछि भारतसँगको सम्बन्धमा पनि सुधार आएको उल्लेख गर्दै अब चाँडै कोशी र गण्डकी नदीमा पानी जहाज चलाउन सर्वेक्षणको काम सुरु गर्ने योजना पनि अघि सार्नुभयो।
बिहानको 2 बजेसम्म कुराकानी गरेर 2 बज्दा चीन र नेपालका बीचमा प्रोटोकल सम्बन्धी वार्ता सहमतिमा टुङ्गियो र नेपालले चाहिए जति बन्दरगाह, चाहिए जति बाटा, चाहिए जति नाका पाउने भएको छ। असाधारण खुसीको कुरा हो। हामी भर्खरै बिमस्टेक अत्यन्तै भव्यताका साथ त्रुटिरहित सम्पन्न गऱ्यौँ। नेपालको छिमेक सम्बन्धलाई भारतसँगको बिग्रिएको सम्बन्ध म यहाँहरूलाई सम्झाउन चाहन्छु। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। नाकाबन्दीको बिचमा म प्रधानमन्त्री भएको थिएँ। ग्यास पाइँदैन थियो, डिजेल पाइँदैन थियो। म प्रधानमन्त्री भएर शपथ ग्रहण गरेर फर्किँदा कुनै बाटो खाली थिएन। मोटरसाइकलका लाइन त्यो क्यु बसेको, कारका लाइन, गाडीहरूका लाइन, 2-3 किलोमिटरका ग्यासका सिलिन्डरका लाइन। म प्रधानमन्त्री हुँदा सिलिन्डरका लाइनहरूका बीचबाट सिंहदरबार पसेको थिएँ। ती मोटरसाइकलका लाइन, सिलिन्डरका लाइन, ती गाडीका लाइन, त्यो अभावको परिस्थिति केही समयभित्र टुङ्ग्याएर हामी अगाडि बढ्यौँ। म भारत गएँ, चीन गएँ, सम्बन्ध सकारात्मक दिशामा अगाडि बढ्यो। र फेरि अहिले म भारत पनि गएँ, भारतका प्रधानमन्त्री पनि आउनुभयो, म फेरि चाइना पनि गएँ। अब चीनका उच्च स्तरका नेताहरू पनि आउनुहोला। सम्बन्धहरू सुदृढ हुँदै गएका छन्।
प्रधानमन्त्री ओलीले नयाँ मुलुकी ऐन कार्यान्वयनमा आएको उल्लेख गर्दै त्यसलाई आवश्यक अनुसार संशोधन गर्दै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
तर्फबाट स्वागत गरिदिनका निम्ति
सभापतित्व गरिरहनुभएका महासङ्घका अध्यक्ष एवंका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेलज्यू, निर्वाचनबाट हामी जिल्ला समन्वय समितिमा प्रतिनिधित्व गरेर पनि हामी प्रतिनिधित्व गर्दैछौँ। तर आज हामीले
हाम्रो पाहुनाहरू हामीले
आउँदा हामीले विगतका जिल्ला विकास समिति
काङ्ग्रेसको वरिष्ठ नेता हाम्रो बीचमा आसन ग्रहण गरिसक्नु भएको छ।
अस्थिरता फिजाउने अनेक चर्चा छ, अहिले एउटा चलिराखेको छ फेरि मन्त्री परिषद तुरन्त मन्त्रीहरू निकालिँदैछ भनेर। एकपल्ट मन्त्रीजीहरू यसो मुस्कुराइदिनुहोस् न, केही हुनेवाला छैन। मन्त्री राम्ररी काम गर्नुभएको छ मन्त्रीहरूले। यहाँ त अलिक चर्को घाम लाग्यो, भदौको महिना छ, के भएको यो सरकार यस्तो चर्को घाम भनेको छ नि, मुर्को पानी पर्छ अलिकति असारमा, के भएको यो सरकार हिलाम्य बनायो, पानी परेर खत्तम भयो। यस्ता कुराहरूको पछाडि लाग्ने आवश्यकता छैन। हामी राष्ट्र निर्माणको एउटा सङ्कल्पमा छौँ, एउटा महाअभियानमा छौँ। म साथीहरूलाई भन्न चाहन्छु, यो देश अब खालि वैदेशिक रोजगारीका पछाडि कुद्ने देश, हाम्रा युवाहरू असुरक्षित, अमर्यादित ढङ्गका ठगीमा परेर त्यसरी विदेश जानुपर्ने स्थिति त्यो कायम राखिरहन सकिँदैन। त्यसको उपाय जान नदिएर रोकेर हुँदैन। त्यसको उपाय यहाँ रोजगारीका अवसर र आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ। त्यसका निम्ति हामीले विकासका काम र विकासका नयाँ मोडल अगाडि सार्नुपर्छ, ल्याउनुपर्छ। त्यो हामी गरिराखेका छौँ। तपाईँहरूको यो अलिकति केही समय लाग्छ। बाटा हिलाम्य हुने, पाइप भत्क्या पाइप, पुराना पाइप, नमिलेका पाइप, त्यो सबै फेरि च्याल जानुहुन्छ। अनि त्यसलाई बनाउनुपर्छ, फेरि 2-3 महिना लाग्छ बनाउन। अनि त्यसमाथि बल्ल पुरेर पिच गर्दाखेरि, तर पहिले धारे हात लाएर सरापिराखेका हुन्छन्, 6 महिना पछाडि पानी पनि खान पाइयो, ढल पनि ठिक छ, बाटा पनि पिच छन् भनेपछि 6 महिनापछि यिनका घाँटी पनि सुकिसक्छन् गराउँदा गराउँदा बाटो बनिसकेपछि मुद्दा सिद्धिन्छ। त्यस कारण यस्तोमा कुनै हडबडाउनु पर्ने केही आवश्यकता छैन। हामी इमान्दारिताका साथ काम गर्छौँ, साँचो बोलेर काम गर्छौँ, सही कुरा गरेर काम गर्छौँ, छलछामका कुरा गर्दैनौँ। पानी ल्याउनै पर्यो, पानी ल्याउँदा थोत्रा पाइप राखेका ठाउँमा नयाँ यो पाइपहरूको अभ्यास नभएको नेपालमा पाइप गाड्न बाटा भत्काउनै पर्यो। बाटो भत्काएपछि धुलो नउडेर के हुन्छ? बाटा भत्काएपछि धुलो उड्छ, माटो खनेपछि हिलो भइहाल्छ पानी परेपछि। यो त अहिले केही महिना त अरू हुनेवाला छ, यो बनाउनु त पर्यो। बनाउने बित्तिकै यस्तो अलिकति हुन्छ। तर मैले भनेको छु 2 वर्षभित्र काठमाडौँका बाटा पक्की गरिसकिन्छ, पिच भइसक्छ। यत्रो वर्षदेखि नेपालीहरू सास फेर्न नहुने गरीको हिलो र धुलोमा बसे, अब 6 महिनापछि हिलो र धुलो अन्त्य हुन्छ।
आगमनसँगै आतिथ्यता ग्रहण गराउनेछु। यही
बिहानको 2 बजेसम्म कुराकानी गरेर 2 बज्दा चीन र नेपालका बीचमा प्रोटोकल सम्बन्धी वार्ता सहमतिमा टुङ्गियो र नेपालले चाहिए जति बन्दरगाह, चाहिए जति बाटा, चाहिए जति नाका पाउने भएको छ। असाधारण खुसीको कुरा हो। हामी भर्खरै हामीले बिमस्टेक अत्यन्तै भव्यताका साथ त्रुटिरहित सम्पन्न गर्यौँ। नेपालको छिमेक सम्बन्धलाई भारतसँगको बिग्रिएको सम्बन्ध म यहाँहरूलाई सम्झाउन चाहन्छु। अघिल्लो पल्ट म प्रधानमन्त्री हुँदा 3 हप्तादेखि नाकाबन्दी लागेको थियो। नाकाबन्दीको बिचमा म प्रधानमन्त्री भएको थिएँ। ग्यास पाइँदैन थियो, डिजेल पाइँदैन थियो। म प्रधानमन्त्री भएर शपथ ग्रहण गरेर फर्किँदा कुनै बाटो खाली थिएन। मोटरसाइकलका लाइन क्यु बसेको, कारका लाइन, गाडीहरूका लाइन, 2-3 किलोमिटरका ग्यासका सिलिन्डरका लाइन। म प्रधानमन्त्री हुँदा सिलिन्डरका लाइनहरूका बीचबाट सिंहदरबार पसेको थिएँ। ती मोटरसाइकलका लाइन, सिलिन्डरका लाइन, ती गाडीका लाइन, त्यो अभावको परिस्थिति केही समयभित्र टुङ्ग्याएर हामी अगाडि बढ्यौँ। म भारत गएँ, चीन गएँ, सम्बन्ध सकारात्मक दिशामा अगाडि बढ्यो र फेरि अहिले म भारत पनि गएँ, भारतका प्रधानमन्त्री पनि आउनुभयो, म फेरि चाइना पनि गएँ। अब चीनका उच्च स्तरका नेताहरू पनि आउनुहोला। सम्बन्धहरू सुदृढ हुँदै गएका छन्।
खममाया थापा हाम्रो बिचमा उपस्थित भइसक्नु भएको छ। म भेलामा मार्फत कैलाली जिल्ला समन्वय समितिले
यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण आदरणीय।
हामी यहाँहरूले आफ्नो फोन बसिदिनका निम्ति अनुरोध गर्न चाहन्छु।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।